बजे क्याबिनेट छ। खालि शिव भण्डारी दाई भनौँ, गुरु भनौँ, कमरेड भनौँ, अभिभावक भनौँ, उहाँको बारम्बारको आग्रह टार्न नसकेर म आएको हुँ। निम्ताको निम्ति धन्यवाद छ। यो रेडियोमा म आफैले सरोज सापकोटाले एकपल्ट अन्तर्वार्ता लिएको मलाई ताजै छ। यससित मेरो भावनात्मक सम्बन्ध छ। फलोस् फुलोस्, शुभकामना। अब कुरा सकियो होला। जिल्लाको बारेमा नेताहरूले बताउनु भयो। दोलखाको मलाई परिचय गीत भनेर सुनाउनु भयो। म पशुपति चौलागाईको घरमा 3 दिन बास बसेका मान्छे, आनन्द पोखरेलको घरमा पनि पुगेका मान्छे, ईश्वर चन्द्रका घरमा पनि गएकै छु। नगएको ठाउँ त आज लामा बगर हो, त्यहाँ पनि गएर आएकै हो। शिव भण्डारीजीको घर पनि देखेकै छु। भनेपछि मलाई यहाँको थप परिचय चाहिँदैन। जहाँसम्म समृद्धिको कुरा छ, तपाईँहरू दुईटा कुराले सबैभन्दा धेरै समृद्ध हुनुहुन्छ। एउटा तपाईँहरूसित जलस्रोतको सम्पत्ति छ, अर्को तपाईँहरूसित पर्यटनको सम्पत्ति छ। संसारभरिमा मान्छेले अन्तबाट प्रगति गर्ने होइन, आफ्नै जमिनमा, आफ्नै आकाशमा र आफ्नै ज्ञानमा आधारित चिजबाट प्रगति, उन्नति, सुख, समृद्धि प्राप्त गर्ने हो। दोलखाले धेरै प्रगति गर्दैछ, हुन्छ। अब आलोचना, प्रतिआलोचना, विरोध लोकतन्त्रको विशेषता हो, यसमा केही पनि चिन्ता छैन। मेरो थोकमा जवाफ छ। कङ्ग्रेसको साथीले अघि भन्नुभयो देश कता जाँदैछ भन्नुभयो, एक थोकमा जवाफ छ, प्रगतिमा, उन्नतिमा, सामाजिक न्यायसहितको राजनीतिक प्रणालीमा। त्यसका अभ्यासहरू, प्रयोगहरू आउँदैछन्, देखिँदैछन् र 22 वर्ष हामीलाई चाहिँदैन, हामीलाई आउँदा 3 वर्ष धैर्यतापूर्वक कुरे पुग्छ। त्यतिमा हामीले कस्तो हो प्रगतिको दिशा देखाउँछौँ, त्यति भयो भने पुग्छ। हामीसित सबभन्दा ठुलो कुरो एउटा इमान्दारिता छ र हामीसित अर्को रहेको कुरा न्याय छ र अर्को यो देशलाई माथि उठाउनुपर्छ भन्ने मान्यता छ। ती आधारमा हामी अविचलित तपाईँहरूको तामाकोसी जत्तिकै लाग्छौँ, बगिरहन्छ, त्यहाँ शुद्धता पाउनुहुनेछ। त्यसको ज्वलन्त उदाहरण त देखिहाल्नुभयो नि, अघि नै बताइसक्नुभयो। तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो, नेकपाले आफ्नो पहिलो घोषणापत्र जारी गरिरहँदा सबभन्दा पहिला भनेको थियो पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो। वाक स्वतन्त्रता त्योभन्दा ठुलो अर्को कुनै हुन्छ र? त्यसैले लोकतन्त्रको प्रमाणपत्र कङ्ग्रेसले दिने कोसिस गर्नु हुँदैन नेकपाले, त्यो गलत हुन्छ। हामी सँगै आएका छौँ। लोकतन्त्र जनताले छानेको, रगतसित साटेको, आफ्नो पसिना र सपनासित साटेको उपलब्धि हो। अब यसबारेमा प्रश्न उठाउनु पर्दैन। अब लोकतन्त्रको गीतले कङ्ग्रेसले आफ्नो गुमेको सिट प्राप्त गर्दैन साथी हो। हो चाहिँ के भने तपाईँहरूले जे जे बिगार्नु भएको थियो नि हिजो, आज हामी त्यो सपार्दैछौँ। हिजो फलाम कारखाना थिएन, कृषि औजार कारखाना छैन, आज वीरगन्जमा थियो, त्यो छैन। अहिले हामीले फलाम कारखाना नवलपरासीमा राख्ने कुराको सुरुवात गऱ्यौँ। अब त्यो बन्छ। देशहरू कसरी बन्छन् अनेकौँ दृष्टान्त दिन सकिन्छ। हामीले भोकमरीमा भारतभन्दा प्रगति गरेका छौँ, हामी माथि छौँ, हाम्रो भोकमरीको दर तल छ। धेरै चिजहरू यस्ता हुन्छन्, विकासको एउटा खाका हुन्छ, के केमा विकास। तपाईँ बाटोलाई मात्रै विकास मान्नुहुन्छ, त्यो एउटा विकास हो। बाटोभन्दा पहिला ऊर्जा हो। तपाईँहरूले सञ्चारको कुरा गर्नुभयो, पशुपति चौलागाईले भन्नुभयो यो जिल्लामा जतिवटा छ आउने वर्षभित्र सबै बस्तीहरूमा टेलिफोन लाग्छ। लागेको दिन नेकपाको सरकारलाई के गर्नुहुन्छ? धारे हात लाउनुहुन्छ काम गर भनेर? मैले यहीँ हेरेँ, अहिले एलटी मैले यहाँ देखेँ, मैले चेक गरेको 4G यहाँ सुरु भएछ, आफ्नो मोबाइलमा देखिन्छ नि एलटी भयो। 7 महिनामा हामीले गऱ्यौँ, जबकि कङ्ग्रेसकै पालामा हो साथी हो। मैले खुलस्त भनिदिन्छु, मलाई त्यस्तो धेरै चिन्ता छैन। कङ्ग्रेसले 3 वर्षसम्म घरि टेन्डर गर्ने, घरि टेन्डर रोक्ने गरे गरे गरेर रिँगाको जाँतो घुमाए जस्तो। काङ्ग्रेसको काम भने जाँतो गिराउने रहेछ, घुम्या घुमे घुमेर कहीँ पनि पुगिँदैन, गति चाहिन्छ। र हामीले जिम्मा लिएको 7 महिनामा 59वटा सहरमा सुरु गऱ्यौँ र तिहार अगाडि अरू 500वटा ठाउँहरूबाट यो फेरि सुरु हुन्छ, अरू धेरै ठाउँमा जान्छ। तपाईँ के केमा नाप्नुहुन्छ? पहिला तपाईँसित प्लानिङ चाहिन्छ। हरेक देशहरूले विकासको निम्ति पहिला सङ्कल्प लिनुपर्छ। त्यो सङ्कल्प पहिलोपल्ट देशले लिएको छ। अब हामीसित राजनीतिक मुद्दा त छैन। अबको मुद्दा भने विकास हो, समृद्धि हो। यो मुद्दा नेकपाको ले चुनाव अर्कोचोटि हारेछ भने नि काङ्ग्रेसले के मुद्दा बोक्छ त? गरिबी र दुशासनको बोक्दैन होला, उसले पनि समृद्धि र सुशासनकै मुद्दा बोक्छ होला नि त। त्यसो भए चाहिँ यो मुद्दा स्थापित भयो। अब यसले काहीँ दायाँ बायाँ गर्न पाउँदैन, यो ट्र्याकमा हिँड्छ। ऊर्जामा, शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, सबै चिजहरूमा विकास जे पनि हो। मान्छेको आयु बढाउनु विकास हो कि होइन? आयु बढ्ने कुरा विकास हो र भन्न सकिन्छ। भात खान पाउने कुरा नि विकास हो। भात खान पाउने कुरा विकास गर्ने हो भन्छन्। भात खान पाउनु पहिलो विकास हो। घाँस बाँस कपास त मान्छेको पहिलो आवश्यकता हो। त्यसपछि मान्छेले सुखको बारेमा सोध्छ, आनन्दको बारेमा सोध्छ, अरू नयाँ नयाँ कुराहरूको बारेमा सिक्न थाल्छ। त्यसो भएको हुनाले यी चिजहरू अगाडि बढेका छन्। हामीले सबैतिर सामग्रिक ध्यान दिनुपर्छ। त्यसैले हामीले रेलको पनि कुरा गरेको। रेलको कुरा गर्नु अपराध होइन, ठिकै छ। रोल्वालिङमा रेल चल्दैन, चल्न पनि सक्छ कुनै दिन, किनभने हामीले हिमाल छेडेर एक ठाउँबाट त लिएर आउने कुरा गरिसक्यौँ नि। जब एउटा हिमाल छेड्न सक्छौँ भने अर्को हिमाल पनि छेड्न सक्छौँ। तर अहिले फर्स्ट प्रायोरिटीमा त्यो नहोला। रेलको कुरा त्यस कारण गऱ्यौँ। तेलको विकल्प हामीले नवीकरणीय ऊर्जाको निम्ति गरेका छौँ, गर्दैछौँ। यसका निम्ति पनि हाम्रा चिजहरू छन्। त्यसैले सत्ता गुम्यो छटपटिनु हुँदैन। हुन त दुःखै रहेछ दोलखाको काङ्ग्रेसलाई, जितेकै रहन्छ आजसम्म। एकचोटि पहिला कहिले भीमबहादुरले जिते हो कि क्या, त्यसै त जितेकै रहेनछ। त्यो पनि होला, गाह्रो हुन्छ, छोडिदिनु न त, नेकपामै आए भइगयो भने दिइहाल्छ नि साथीहरूले ठाउँ, के गाह्रो छ त्यो? आखिरी मान्छे हो, सबैको भूमिका हो, समाजमा के छ र लिनु दिनु त खास केही छैन। त्यसैले नआत्तिउँ। यहाँ जे जति काम हुँदैछन् दुईटा चिजमा तपाईँहरूले ध्यान केन्द्रित गर्नुहोस्, पर्यटन र ऊर्जा उत्पादन। अरू कुरा सबै त्यसका सहायक बनेर जान्छ। म यो बताउन चाहन्छु, कुनै पनि देशले सङ्कल्प लिनुको तात्पर्य यो हुन्छ। अमेरिकाले पनि पहिलो विश्वयुद्धपछि रुजवेल्टले एउटा नयाँ कुरा लिएर आएका थिए। थुप्रो बेरोजगारी भयो। हाम्रोमा बेरोजगारी भयो भने भात खान नपाउने हुँदैन, त्यहाँ त टेबल कुर्सी बाहेक के पनि हुँदैन, त्यही बेच्ने हो, अरू के हुन्छ। 24% जब बेरोजगारी पुग्यो, उनले कनेक्टिभिटीलाई ध्यान दिए। 10 लाख किलोमिटर बाटो बनाए, 78,000वटा पुल बनाए, 800वटा एयरपोर्ट बनाए। कसैले नि रुजवेल्टलाई गाली गरेन। तर यहाँ त रेल बनाउने भयो केपी ओलीले। रेल बनाउन पाइन्छ, ल्याउन पाइन्छ, त्यस्तो नचाहिए काम गर्ने। पूर्व पश्चिम मदन भण्डारी राजमार्ग चलाउन लाग्यो, तीव्र गतिमा काम भयो, त्यो राजमार्ग खोल्न पाइन्छ। 2056देखि पेन्डिङमा बसेको हुलाकी राजमार्ग चल्ने भयो, धमाधम काम हुँदैछ, त्यो राजमार्ग बनाउन पाइन्छ। मध्य पहाडी लोकमार्गमा पैसा छुट्याउन पाइन्छ, पुल बनाउन पाइन्छ, हिमाल छेडेर रेल ल्याउन मिल्छ। अब हिजो अस्तिसम्म रेल ल्याउनु हुन्न भनेर कागजको खोस्टो बनाएर हिँड्थे साथीहरू, अहिले लोनको पासोमा परिन्छ अरे। कुन अर्थशास्त्रीहरू? हाम्रो 34% ऋण लिने क्षमता छ, तर हामीले त्यत्रो ऋण लिएका छैनौँ। 31% ऋण लिएर चल्ने देशहरू पनि छन् चिनसित, आफ्नो कुल जिडिपीकै, तर हामीले ऋणै ल्याएको छैन त्यत्रो। अब यता सम्बन्ध गर्न नि हुन्न, उता गर्न नि हुन्न, विकास पनि हुनु पर्यो भने यो कस्तो कुरा हो? त्यसैले निर्धक्क हुनुहोस्। चुनावमा नेकपाले के घोषणापत्र जारी गरेको थियो त्यो हेर्नुहोस्, त्यो चाहिँ सिरानीमा हालेर बस्नुहोस्। ल, अहिले पार्वत गुरुङलाई गाली गरे नि, पशुपति चौलागाईलाई सरापे नि, देवीलाई के भने पनि, लक्ष्मीलाई के भने पनि, जे भने पनि भन्न पाइन्छ। औँला ठड्याउने बेला यो हो र? बेला भयो। सरकार बने जम्मा जम्मी 20 महिना हो। तपाईँले 20 वर्षमा केही दिन सक्नु भएन, 20 महिनामा तपाईँ किन यत्रो छटपटी? नछटपटिनुहोस्। 5 वर्षपछि जनताले जतिखेर औँला ठड्याउनेछन् त्यतिखेर हामी या त हामीले यो गऱ्यौँ भनेर नतिजा देखाउनेछौँ, या त हामी माफ पाऊँ भनेर कान समात्नेछौँ। किन यत्रो चिन्ता? त्यस्तो गर्न पर्दैन। लोकतन्त्रमाथि खतरा भन्नुहुन्छ। अब अफ्ताब आलम समातिएर लोकतन्त्रमाथि खतरा भयो भने त यस्ता नचाहिएका काम गर्ने आलमहरू जति छन् ती सबै जाने ठाउँ एउटै हो, जेल जानै पर्छ नि। ग्यास च्याम्बर हो त्यो। जिउँदै मान्छे चुनाव जित्नको निम्ति मान्छे मार्ने। राजनीतिमा अपराधीकरणलाई स्थान छैन, हुन सक्दैन, दिइने छैन। त्यो लोकतन्त्र र कानुनी राज होइन। मान्छेले चाहेको सबभन्दा महत्त्वपूर्ण कुरा बाँच्न हो। मान्छेको बाँच्न पाउने हक छिन्ने अनि त्यस्तो मान्छेलाई समात्यो भने अचम्म लाग्छ। 12 वर्षपछि फर्किने सरकार कहाँ थियो, सरकार के हेरेर बसेको थियो? अनि उहाँ महाशयहरूकै सरकारले कुखुराले चल्लालाई चिलबाट बचाउन खोकिल्लामा च्याप्या जस्तो च्यापेर अपराधी राखेपछि कुन सरकारले समात्नु त? जुन दिन पोल बाहिर आयो, जुन दिन दह्रो सरकार बन्यो, त्यसले आँट गर्ने हो, गर्छ। त्यसैले सुन तस्कर पनि समातिएका छन्, अपराधी पनि समातिएका छन्, व्यभिचारी पनि समातिएका छन्। यसमा पार्टीको कुनै कुरै हुँदैन नि, यो सामाजिक न्याय प्रणालीको कुरा हुन्छ। यहाँ कुनै वर्ग छुट्याउनु पर्दैन, जात छुट्याउनु पर्दैन, पार्टी छुट्याउनु पर्दैन, सामाजिक न्याय छुट्याउने हो। त्यो सामाजिक न्याय नेकपाको सरकारले स्थापना गरेर छोड्छ। यही कुरा हो। त्योभन्दा बाँकी अरू के हुन्छ हेर्दै जानुस्। यो त सोभियत क्रान्तिपछि अमेरिकाले लेनिनलाई गिच्याएको थियो, के गर्छ त्यसले भनेर लेनिनले त्यतिखेरै जवाफ दिएका थिए, 10 वर्षपछि पर्ख। हो, चिज यही हो। हामीलाई काम गर्न दिनुहोस्, तगारो नहाल्नुहोस्, हल्ला नमचाउनुहोस्। पत्रकार साथीहरूलाई नि भन्नुहोस्, नेपालको पत्रकारिताको अब दिशा कुन हो? अब अघि यहाँ कुरा उठाउनु भयो, अनलाइनले के लेखे, त्यो सोसल साइट हो। कानुन आउँदैछ, कानुनले जे व्यवस्था गर्छ त्यही हुन्छ। नेपालको पत्रकारिता सुरुमा व्यक्ति पूजामा गयो, पूजाकारिता गर्यो, पछिल्लो चरण पार्टीकारिता गर्यो, मिसनकारिता गर्यो, त्यसपछि पार्टीकारिता गर्यो। अहिले प्रोफेसनलिजम गर्नुपर्ने थियो, व्यावसायिकारिता गर्नुपर्ने थियो, तर अहिले के गर्दैछ? हेडलाइनकारिता गर्दैछ। म्यासेज हुन्न, चिज हुन्न, गुदी हुन्न, सोसाइटीलाई गाइड गर्ने कुरा हुन्न, सत्य के हो तथ्य के हो हुन्न। यही चलेन यहाँ अहिले नै भर्खर पूर्व उत्तर दक्षिण यो कुन रोडको विषयमा के हो त कुरा? रातो किताबमा छ कि छैन पहिला त्यहाँ हेर्नु पर्यो। कुनै योजना पर्नासाथ त्यसै दिन बन्दैन नि। मान्छेले चन्द्रमामा जान पनि पहिला सपना देखो, अनि यन्त्रको खोजी गरो, यन्त्र भएपछि अनि बल्ल उसले प्रयोग गर्यो, प्रयोग गरेर पुगेपछि थाहा पायो पुग्यो भनेर। त्यसैले यो पनि विकासको गति पनि यो देशले सङ्कल्प गर्यो। अब शान्ति र निर्माण, विकास, सुशासन, समृद्धि समग्र क्षेत्रमा मान्छे हाँस्न पाउनुपर्छ भन्ने कुरा हो, अँध्यारो मुख लाएर बस्न पर्दैन भन्ने कुरा हो। त्यसको निम्ति हाम्रो स्रोत र साधनहरूको विकास गर्ने हो। अरू के हुन्छ? चीनले हामीलाई कति दिनु पर्थ्यो, हामीले चीनलाई कति दिनु पर्थ्यो?
हामीले माया दिनुपर्छ दियौँ, हामीले सम्मान दिनुपर्छ दियौँ। चीनले हामीलाई कनेक्टिभिटी दिनुपर्छ। अब समुद्रसम्म, प्रशान्त महासागरसम्म नेपालको झन्डा केपी ओलीले चाहिँ कै पालामा जहाज राखेर जान नसके नि अर्को आउला नि त, ल नेकपा सिद्धे नेका आउला नि त, नेकाले पनि त्यो बाटो त पायो नि त। रोड बन्नु ठुलो कुरा हो, को हिँड्छ सेकेन्डरी कुरा हो। हामी रोड खन्दैछौँ यो देशका नागरिकहरू हिँड्नको निम्ति सुविस्ताजनक, कृषिमा, पर्यटनमा, ऊर्जामा, उत्पादनमा, स्रोत र साधनको परिचालनमा, यी सबै विषयहरूमा र शिक्षामा पनि हाम्रो गलत दिशा गइरहेको छ कि मान्छेलाई हामी धनी बन्न सिकाइरहेका छौँ। धनी होइन सक्षम, ठुलो होइन असल, नागरिक बनाउने शिक्षातर्फ अब हामी जानुपर्छ। हामीले सबैतिर क्रमशः हात हाल्दैछौँ, त्यस कुराले निर्धारण गर्दछ। त्यसैले भ्रमको खेती मिडियाले नगरोस्। गलत कुरा भएको छ भने लोकतन्त्रमा सरकारलाई करेक्सन गर्ने चिज छँदैछ नि। अघि यहाँ भन्नुभयो हाम्रो मेयर साहबले, एउटा कुरा त मन परेन, मिलेन, प्रणाली चाहिँ रोज्ने, तपाईँले पनि कर उठाउन पाउने, सरकार तिनवटा भन्ने, अनि हिजो किन उर्ली उर्ली सङ्घीयतामा गएको, अनि गाह्रो पर्दो रहेछ त तिनवटा तिनवटा सरकार मान्ने गएको किन? त्यसैले अब भएको व्यवस्थालाई त्यसका कमी कमजोरी छ, नयाँ प्रयोग हो, अलिकति गाह्रो हुन्छ क्या, सकस हुन्छ, के मिल्दैन मिल्दैन। नयाँ घरमा सरे बेला कहिले चुलो नमिलाए जस्तो लाग्छ, कहिले ओछ्यान नमिलाए जस्तो लाग्छ, हुन्छ नि त्यस्तो। त्यसैले नयाँ राजनीतिक प्रयास हो, त्यस हिसाबले जाने हो। अब यसको प्रयोग बढ्दै जाँदा सजिलो हुन्छ, त्यसरी जाउँ साथीहरू। र जहाँसम्म रेडियोको कुरा छ, कानुन आउँछ। र एउटा कुरा चाहिँ म भन्न चाहन्छु, अब रेडियोहरूले टुङ्गो गर्नुपर्छ। तपाईँ कमर्सियल हो वा सामुदायिक हो, क्लियर? ठिक छ, मैले त्यो थाहा पाइसकेको छु र मैले जति समय भनेको थिएँ त्यति लिएँ होला जस्तो लाग्छ। अब सकियो कुरा मेरो।